बैतडीको दोगडा केदार गाउँपालिकाका महिलाहरू घरको काम भ्याएर कम्प्युटर कक्षा लिन थालेका छन्। वडा नम्बर 3 र 7 का 23 जना महिलाले कम्प्युटर कक्षा लिइरहेका हुन्। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको संघ संस्था अनुदान शीर्षकबाट कम्प्युटर कक्षा सञ्चालन गरिएको हो। कम्प्युटर सिक्न पाएकोमा महिलाहरूमा खुसियाली छाएको छ।
अब यो कम्प्युटर सिक्ने मौका पाएमा धेरै खुसी लागेको छ। किन भनेपछि अब हामीले घरमा बसेर यताउता हिँडडुल गर्न नसकेर यहाँसम्म पुगेर हामीले धेरै कुराहरू सिकेका छौँ। किन भन्दा पनि घरमा बसी बसी खालि घाँस मात्र काट्नु पर्दाखेरि हामीहरू एउटा कृषिमा मात्र बाध्यता भएर बसेका थियौँ भनेपछि अहिले हामी यसमा आउँदाखेरि धेरै राम्रो गौरव पनि लागेको छ। किन भनेपछि हामी महिलाहरू सीमित घरमा बसेर काम गर्ने भएको हुनाले अहिले हामीले ठाउँमा आएर सबैसँग हिँडडुल बस्न पाउँदाखेरि, यसरी सिक्न पाउँदाखेरि हामीले आफूलाई सौभाग्य पनि ठानेका छौँ।
कम्प्युटर सिकेपछि, आफूले सिकेपछि केही व्यवसाय खोल्न पनि सकिन्छ आफूले, होइन? जस्तै कि महिलाहरूले जुन ठाउँमा सिकेका छैनन् भने नि कम्प्युटरहरू, तिनीहरूलाई योजना दिलाएर यहाँ यस्तो खुलेको छ भनेर सिकाउनु पनि सकिन्छ। आफ्नो व्यापार पनि हुन्छ।
23 जना रहेको कम्प्युटर कक्षामा 21 जना विवाहित महिलाहरू छन्। ग्रामीण क्षेत्रका महिलाहरू प्रविधिबाट टाढा भएकाले उनीहरूलाई कम्प्युटर शिक्षा दिइन सुरु गरिएको हो। महिलाहरूले कम्प्युटर कक्षा मात्र होइन, गाउँपालिकाको सहयोगमा कपडा उद्योग, मौरी पालन, कुखुरा पालन लगायतका तालिम पनि लिइरहेका छन्। प्रेम भाट, बैतडी।